छस्, बुझिस् नि? त्यसै गरी राखेको छस्, राखेको थिइस् मलाई पनि। फुर्ती नलगा, एक एक त त्यहाँ बसे पनि एक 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 आउँछ मलाई खबर, तेरै छिमेकीले भन्छ मलाई, बुझिस्? एक एक भन्छ कुमार सार्कीजी। जसरी मेरो कुराहरू तेरो घरमा पुग्छ नि, बुझिस् नि, जसरी मेरो कुराहरू तेरो घरमा पुग्छ नि, त्यसै गरी मलाई पनि आउँछ। सहनु सीमा हुन्छ। अति पार गर्नुभयो कुमार सार्कीजी तपाईँले। तपाईँ फ्रेस मोडमा कहिले बोल्नुहुन्छ? फ्रेस मोडमा बोल्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। तपाईँ जहिले रक्सी खाएर बोल्नुहुन्छ, जहिले रक्सी खाएर बोल्नुहुन्छ तपाईँ। फ्रेस मोडमा कहिले पनि तपाईँ बोल्न सक्नुहुन्न। अनि देबिका बस्नेतजी, तपाईँलाई त अधिकार छैन भनेर कसले भन्यो? तपाईँ अधिकार भएको मान्छे आउनुहोस् न, टेबल टक गर्न आउनुहोस् त तपाईँ। तपाईँले पनि त्यति विधि, तपाईँ पनि एउटा नारी हो, बुझ्नुभयो नि? एक वर्ष बसेर तपाईँको घरमा खाएँ मैले, लाएँ मैले, पाल्नुभयो तपाईँले। तपाईँले मलाई एक वर्ष पाल्नुभयो अरे, अनि कुमारजीले मलाई चाहिँ 1 करोड कसरी दिनुभयो त नि फेरि? तपाईँले मलाई एक वर्ष पाल्नुभयो, तपाईँले मलाई एक वर्ष पाल्नुभयो हो, अनि त्यस पछाडि चाहिँ कुमारजीले मलाई फेरि कसरी पुऱ्याउनु भयो त, रानीमा बनाउनु भयो त? अनि तपाईँले चाहिँ जति पनि तपाईँ चाहिँ के अरे नारायण के अरे जीवनसँग बस्नुभयो, त्यसपछि तपाईँ चाहिँ नारायण आचार्यसँग बस्नुभयो। तपाईँले आफै भन्नुपर्छ कि मलाई नारायणजीले किनिदिनु भएको मेरो बेडहरू यताउता सबै किनिदिनु भएको भन्नुभयो नि होइन? अनि तपाईँले चाहिँ तपाईँलाई चाहिँ भुतलाई पनि गरिदिएका रहेछन्। अनि भुत्लाउँदाखेरि सबै गरेर पठाउँदाखेरि पनि उसका ऊ नारायणजीका श्रीमती मसँग बोल्नुहुन्छ होइन, उहाँले पनि तपाईँलाई भुत्लाउनु भएको अरे, उहाँका छोरीले भुत्लाउनु भएको अरे। अनि तपाईँले त्यो नारायणजीलाई तपाईँले त्यो सामान चाहिँ किन नदिनु भएको त नि? तपाईँ त्यो खाटमा किन सुतेको छ त नि फेरि? च्याटेको लुगामा आएको भन्नुभएको होइन, तपाईँले सोफै लिएर आउनुभएको रहेछ त। अनि तपाईँले भुइँसी भन्नुहुन्छ होइन, छाला भन्नुहुन्छ होइन, छाला व्यापारी भए पनि भुइँसी भए पनि ढाकेर बसेको छु, उम्लो खेलाएर बसेकी त थिइनँ म त। दुनियाँसँग सुत्दै हिँडे पनि नङ्ग शरीरमा त आएकी छैन म। अनि हुन त देबिका बस्नेतजीसँग चाहिँ मेरो केही पनि दुश्मनी छैन। मेरो कुमार लानुभयो, म त्यसमा पनि गुनासो छैन। तपाईँसँग मेरो केही लिनदिन पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। तपाईँ आउनुहोस् भोलि, तपाईँले कानुनी रूपमा तपाईँले के के लानुहुन्छ लैजानुहोस्, त्यो त्यति बेला बोलाउँला। तपाईँको छुट्टै छ पास्ट। अनि म चाहिँ कुमार सार्कीजीसँग बोल्न चाहन्छु कि आज म त्यसको ब्रासमा आएको हो कि कुमार सार्कीजी तपाईँले चाहिँ मलाई 15 वर्ष पाल्नुभयो, अनि मैले चाहिँ 3 करोड 2 करोड मैले लएँ, यसलाई मैले पठाएँ, अनि त्यहाँबाट चाहिँ खाएँ, अनि पछि त्यहाँबाट मेरो सामान पनि चलाएर बसेँ, अनि मैले किनिदिएका सामानहरू चलाएर बसेकी छेँ, रानी टोपो लिएर बसेकी छेँ, मैले किनिदिएको लुगामा लाएर बसेकी छेँ भनेर तपाईँले भन्नुभएको छ नि। 15 वर्ष तपाईँसँग बसेको मलाई जस्तो थियो मेरो 15 वर्षको जवानी नि, त्यस्तो दिनुहोस् तपाईँको सामान फिर्ता, तपाईँको त्यो के अरे 1 करोडमा म 2 करोड थपेर 3 करोड फिर्ता, 2 करोड तपाईँको दाम दिन्छु म, बुझ्नुभयो नि? स्टेटमेन्ट आउनु पर्यो फेरि, कुमार सार्कीले मिना बानियालाई पठाएको स्टेटमेन्ट हुनु पर्यो, बुझ्नुभयो नि? 1 करोड तपाईँले निकाल्नु भएको छ, म तपाईँलाई 2 करोड थपेर दिन्छु, बुझ्नुभयो नि? अनि तपाईँले दुनियाँ केटीसँग बिहा गर्दै हिँड्नुहुन्छ, अनि तपाईँले पाल्नुहुन्छ, अनि पछि चाहिँ भौसार माग्नुहुन्छ कि यसरी पैसा माग्नुहुन्छ। जसरी तपाईँले देबिका बस्नेतजीको छोरालाई 15,000 पठाउँदाखेरि पनि तपाईँले मैले पठाएको ले ए भनेको त टिकटकभरि युट्युबभरि छाप्पा छाप भएको छ, बुझ्नुभयो नि? तपाईँ कतिसम्म गिर्नुहुन्छ अब त? तपाईँ त नाङ्गिसक्नुभयो कुमार सार्कीजी, अब कति नाङ्गिनुहुन्छ। तर मैले त तपाईँलाई त मैले कतिसम्म गरेको छु त्यो त मलाई थाहा छ नि। तपाईँले मलाई पैसा पठाउनु भयो कि पठाउनु भएन तपाईँलाई याद छ? तपाईँ म सुरुमा काठमाडौँ आउँदाखेरि नि तपाईँले ल यहीँ सुन्नुहुन्छ, म तपाईँलाई यहीँ ल्याइदिन्छु कि हाम्रो इन्दु गुरुङजीको तपाईँले 1.5 लाख रुपियाँ पैसा खाएर भाग्नुभएको, म हिजो भर्खरै भेटेर आएको इन्दु दिदीसँग, यहाँ भाडा नतिरेर खाएको ढुकुटीको पैसा पनि ल्याप्पा पारेर तपाईँ चाहिँ टाँप कस्नुभएको। इन्दुजी बोल्नुहुन्छ, इन्दु गुरुङ दिजु बोल्नुहुन्छ, त्यो कुरा भयो। तपाईँले कपनमा बस्दा 9 महिनाको भाडा नतिरेर पछि मैले कसो गरेर तिरेको, म र अर्चना गर 9 महिनाको भाडा नतिरेर गाइज म र अर्चना गरेर तिरेका के, यसले नतिरेर, बुझ्नुभयो नि। अनि त्यहाँबाट निस्किन बाध्य भएको गाइज। त्यसपछि सेकेन्डमा गएर बस्दाखेरि पनि त्यहाँ पनि पैसा नदिएको कारणले गर्दाखेरि चाहिँ ऊ परान दिदीले सुन्नु भएको छ, थाहा छ कि छैन? त्यहाँ पनि पैसा नदिएको भएर त्यहाँ निस्केर म भक्तपुर गएँ देबिका बस्नेतजीसँग बस्न, बुझ्नुभयो नि। त्यहाँ गएपछि मलाई राम्रो कहिले पनि भएन, बुझ्नुभयो कि बुझ्नु भएन? सही हो कि गलत हो लेख्नुहोस् त आएर। तपाईँले नै बल्ल खान जानु भएको छ, आउनुहोस् त, आउनुहोस्, टेबल टक गर्न आउनुहोस्। हुन त तपाईँ आज रक्सी खानु भएको छ, नबोल्नुहोस्, फ्रेस मोडमा आएर बोलिस् होला। तपाईँ त बुढी हुँ भन्ने, लताउने, सुत्ने, एउटै बिस्तारामा सुत्ने, अनि पछि मन नपरेपछि पैसा माग्नु हुँदो रहेछ नि त तपाईँ त। हुन त देबिकाको छोराले खाएको पैसा त माग्नुभएको, तपाईँले 15,000 यसरी माग्नुभएको उम्रले। अनि तपाईँ ल पठाउनु नि त, पठाउनु ल, पठाउनु त। मैले त कोपिलासँग त तपाईँको जेठी श्रीमतीसँग कारोबार गरेको होइन, तपाईँको के जेठी श्रीमतीसँग सुतेको होइन, तपाईँसँग हो म सुतेर बिहा गरेर गएको त। तपाईँ आउनु पर्यो नि, परेन र? अनि के कोपिला सार्कीको र मिना बानियाको चेक छ त्यहाँ? ओइ कतिसम्म खेलाडी कतार बसेर कोही आउन पाउन झ्याम्टो भएर बस्ने, बसेर अतपत्र पत्र बोले कस्तो हुन्छ? आउनुहोस् न, तपाईँ किन आउनु न? म त भागेको होइन, म त भागेको होइन, म त मेरो रुममा जाने हो, म भागेको होइन। मलाई कुनैले पनि मेरो म 5000 जनाले हेर्नुभएको छ दिदीबहिनीहरू, मेरो बाउ पनि लिन गएको छैन, मेरो आमा पनि लिन गएको छैन सामान, किनभने म काठमाडौँ नै गएर बस्ने हो गाइज, म काठमाडौँ नै बस्ने हो। मलाई कसले, म मान्छे मारेर आएको छु भाग्नलाई? मैले आउने बेला म पोखरा जाने हो भनेर आएको हो कि नि तपाईँहरू सामु नै? म यहाँ आए पनि म पोखरा छु भनेको छु कि छैन? अनि मुक्तिनाथ जाँदाखेरि मैले पाप पाखालेको अरे, त्यो मैले भने तपाईँलाई, नुहाएपछि चोखिन्छ अरे, हाम्रो पाप नष्ट हुन्छ अरे भनेको मैले, त्यो रेकर्ड छ त टिकटक युट्युबभरि। तपाईँहरूले पाथिभरा मालाई र मुक्तिनाथलाई कति खेलाउन सोच्नु भएको तपाईँले भन्नु त? कति खेलाउन सक्नुभएको खोज्नुभएको तपाईँले? के पाथिभरा मा चाहिँ तपाईँको लागि खेलाउन हो कि मुक्तिनाथ तपाईँलाई खेलाउन हो? रात दिन तपाईँहरूले त्यो नाम लिने, कमसेकम मेरो प्रतिबाट नै कमसेकम भगवान्को त नाम लिन छोडिदिनु तपाईँले। म जति बेला म पीडामा हुन्छु, जति बेला म चाहिँ दुःख पर्छ, त्यति बेला म पाथिभरा माको नाम लिन्छु। अनि अर्को कुरा, एउटा कुरा त्यहाँ सानो पनि एक क्लिप आएको थियो मलाई, भरतजीलाई चाहिँ मैले चाहिँ डोरी बाँधिदिएको छु अरे भनेर। प्लिज दिदीबहिनीहरूले जो जसले देख्नुहुन्छ नि उहाँहरूको लाइभमै बसेर तपाईँले भन्नुभयो, लाइभमै बसेर नङ्गाइदिनुहोस् न, हेर्नुहोस् न मैले लाएको छु कि लाएको छुइनँ। तपाईँहरू बाहिर बसेर प्याङ प्याङ बोलेर बसेको हुन्छ। तपाईँहरूले इज्जत कसको गर्छ? मेरो त मलाई मतलबै छैन गाइज, बुझ्नुभयो नि, म त मतलबै छैन मलाई त, किनभने मेरो त यसै बेइज्जत गरेका मेरो आफन्त साथीभाइले यति बेइज्जत गरे, तर मैले कसैको पनि नाम लिनँ, मलाई कसैको नाम पनि लिनु पनि छैन, मलाई सबै कुरो चाहिन्छ भनेर बसेकी मान्छे हो म। तर मेरो साथीभाइले, मेरा काठमाडौँका मेरा आफन्तले मेरो नाङ्गे झार बनाइदिए, तर जति नङ्गाए पनि नि मेरो कपडा चाहिँ शरीरमै छ है गाइज, म नाङ्गेकी चाहिँ छैन, बुझ्नुभयो नि। तर मेरो शरीर त म ढाकेर बसेको छु, तर नङ्गाउनुसम्म नङ्गाइदिएँ, तर प्रभु भनेको छु मैले, बुझ्नुभयो नि। मेरो नङ्गाए मलाई केही पनि फरक पर्दैन, तर म कपडा लाएर नाङ्गिएको छु गाइज, बुझ्नुभयो नि। म कपडा लाएर नाङ्गिएको छु, तर कपडा नलाएर नाङ्गिएकी छैन म। त्यति कुरामा मलाई जतिसुकै तपाईँले भन्नु, तर मलाई केही नै फरक पर्दैन। र प्लिज तपाईँले भगवानको नाम चाहिँ नलिनुहोस् कि पाथिभरामा र मुक्तिनाथमा चोखिएर आएको अरे भन्छन्। मुक्तिनाथमा गएर नुहाइसके पछाडि आफ्नो शरीरमा भएका रोगहरू जान्छ, आफूलाई रोगमा घाउ खटिराहरू जान्छ, एउटा चाहिँ के अरे पाप मनलाई स्वच्छ बनाउँछ भनेर जानियो। त्यसलाई पनि तपाईँले प्लिज अनर्थ नलिदिनु होला भन्छु म, बुझ्नुभयो नि। त्यो भनेको मैले एउटा पाप पखालिन्छ आफूले चाहिँ काहीँ काहीँ ठाउँमा म सही सावित्री छु पनि त म भन्दिनँ नि त, म पनि त एउटा पापी नै हुम्ला नि त। मैले कुनै बेला पाप गरेँ होला, कुनै बेला कसैको मन मुटुमा।